यहाँ मर्न दिइया छैन।
हाम्रो यो लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको नयाँ नक्सा सहितका दीप प्रज्वलन।
यो सगरमाथा मरेको रहेछ।
यहाँ थपिदिउँ न एउटा।
बचाउन गाह्रो छ।
पल्लो छेउमा
यहाँ धर न, यहाँ धर, त्यहाँ धर न।
एउटा पाल्थ्यो पनि त फेरि।
यो हिसाबले कडा देखियो त।
विकासी मलाई हालेपछि बोल त।
ऐतिहासिक दिनको अवसरमा बेनीको वीरेन्द्र चोकमा दीप प्रज्वलन कार्यक्रम भइरहेको छ।
नरम दाइ धन्यवाद।
यो विशेष गरी नेपालले वर्षौँदेखि गुमाइरहेको जमिन जसलाई भारतले अहिलेसम्म उपभोग गरिरहेको छ, त्यसलाई नेपालले संसदबाटै सर्वसम्मत रूपमा आज जुन नेपालको नक्सा पारित गरेको छ त्यसको उपलक्ष्यमा यो दीप प्रज्वलन कार्य भइरहेको छ। यहाँ युवादेखि लिएर जिल्ला स्तरीय नेताहरूको उपस्थित रहेको छ। यो नेपालको खुसियाली मनाउने दिन भएको कारणले गर्दा यस दिनको अवसरमा यो विशेष गरी लिपुलेख लिम्पियाधुरा सहितको नयाँ नक्सामा यो दीप प्रज्वलन भइरहेको छ।
यो एक एकवटा बत्तीको जिम्मा लिएर बसिरहनु पर्ला।
ल यो बल्यो, अहिले बल्यो। ल
ल हाल्नुहोस् भने।
न्युज लेख्दाखेरि यसो लेख्नु।
यसो गर्दाखेरि फेरि सामाजिक दूरी भन्नु भन्छ
सबै बोल्यो, राम्रो बोल्यो। ल
एकैछिन
त्यतातिर हेर्नुहोस् ल नयाँ नक्सा।
ल बरु फोटो सोटो खिच्ने भने छिटो खिचौँ त, लाइट बलिन्छ, मजाको बलिन्छ। ल
सबैको मोबाइलको लाइट बाल्ने नि सही हुन्छ, देखिन्छ।
नउठाउ नउठाउ, बसौँ बसौँ बसौँ।
सगरमाथा त मर्ने
यसको होइन, समस्या उताबाट आएको समस्या।
तल लेभलको मान्छे नउठाउँ, बसाइ बसाइ गरौँ।
दक्षिणी वायु हो।
ल एकछिन यताबाट भन्थ्यो।
अलिकति नक्सा देखिने पुरै देखिने अलिक पछि सर्दिउँ कि
होइन, उठ्यो भने
त्यो ब्यानर पनि आओस्। एकचोटि ताली बजाउनु, ताली बजाउनु।
सबै उठाउनु।
सब बोलायो ताली। पप्पु खै क्यामेरा?
तलबाट राम्रो आउँछ।
राम्रो
एकचोटि यो बोले बेला सबै हटाउनु, एउटा फोटो खिचौँ कि अलिक पछाडि जाउँ। सबै हटाउनु त, सबै हटाउनु त कि
पछाडिबाट
यहाँ यो फोटो मात्रै फोटो।
लिपियाधुरा पल्ट्यो,
लिम्पियाधुरा थोरै मुल्सी राखेको छ अहिले।
यहाँ त अलिक परैसम्म बनाइदियो भने हुन्थ्यो कि।
यहाँ अतिक्रमण नगरौँ भनेर नि। ल यो गयो, यताबाट जोगाउँ ल।
यहाँ गुनासो आयो कि चुच्चो कमायो अरे।
चुच्चो दाइले धेरै नै निकालिदिनु भयो क्या।
कहिले हामीले नि अतिक्रमण गरेको।
नक्सामा।
सुरुवाली सन्धितिर गइयो क्या भने कि सतलजतिर।
सज्जन पुग्यो कि पुगेन?
फोटोग्राफी दिउँ त।
खै कहाँ गयो सज्जन?
हजुर
ए होइन, तान्ने नि होइन।
अहिले त वरै आयो।
पुरै बलिएको छ।
गयो सबै। ल
इम्तियाजहरू चाहिँ केही गरी पनि नमर्ने रहेछ।
यो फिर्ता हुने देखियो।
ल भयो है।
स्वागत धन्यवाद एकैचोटि भयो क्या।
भाइ।
यो नगरपालिका मात्रै हो।
सर नमस्ते।
हावा बन्द भयो त।
बच्छ होला त्यो।
किन उठाएर भनिदियो त नि ल।
गरे।
साथी हो, यो नक्साको खिचौँ भनेको। पुरै नक्सा खिचौँ भनेको। आउन त, हामी आउन।
दक्षिणको हावा आयो यार।
बोल्दै बोल्दैन यो हावा।
सबजना पछाडि सरौँ न यार, पछाडि सरौँ न।
अघि नै भने।
के भने पछाडि सरौँ न।
यहाँहरूले देख्न सक्नुहुन्छ आज संसदले ऐतिहासिक निर्णय गरेको छ। लाइभमा जोडिएका छौँ। यहाँ संसदले आज संविधान संशोधन
के छ नक्सा होइन सरी कति बेलाको नक्सा
भारतले अतिक्रमण गरेका कालापानी
हेलो
केही समय अगाडि नयाँ नक्सा जारी गरेको
छैन खिचिरह भर्खर त बाल्नु
नक्सा निशान छापमा राख्नको लागि संसदमा दर्ता भएको संविधान संशोधन विधेयक
कसले गरेको यो दीपावली अनुहार सबै
ऐतिहासिक निर्णयसँगै देशभर यतिखेर खुसियाली उत्सव मनाउने काम भइरहेको छ। यतिखेर पनि हामी काठमाडौँको शहीद गेटमा छौँ। बनाएर ऐतिहासिक निर्णय हो आज संसदले गरेको। यहाँहरूलाई देखाइराखेका छौँ।
भित्रै बस्नु त, बाहिर भित्र नगर्नु, पुरै भित्र बस्नु क्या।
हाम्रो यो लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको नेपालको नयाँ नक्सा सहित
सगरमाथा मर्यो रहेछ। यहाँ थपिदिउँ न एउटा।
यहाँ त
यो हिसाबले कडा देखियो।
विकासी मलाई हालेपछि बोल त।
ऐतिहासिक दिनको अवसरमा बेनीको वीरेन्द्र चोकमा दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। यो विशेष गरी नेपालले वर्षौँदेखि गुमाइरहेको जमिन जसलाई भारतले अहिलेसम्म उपभोग गरिरहेको छ, त्यसलाई नेपालले संसदबाटै सर्वसम्मत रूपमा आज जुन नेपालको नक्सा पारित गरेको छ त्यसको उपलक्ष्यमा यो दीप प्रज्वलन कार्य भइरहेको छ। यहाँ युवादेखि लिएर जिल्ला स्तरीय नेताहरूको उपस्थित रहेको छ। यो नेपालको खुसियाली मनाउने दिन भएको कारणले गर्दा दिनको अवसरमा यो विशेष गरी लिपुलेख लिम्पियाधुरा सहितको नयाँ नक्सामै यो दीप प्रज्वलन भइरहेको छ।
यो एक एकवटा बत्तीको जिम्मा लिएर बजिरहनु पर्ला।
उतातिर हेर्नुहोस् ल नयाँ नक्सा।
ल बरु फोटो सोटो खिच्ने भने छिटो खिचौँ त, लाइट बलिन्छ, मजाको बलिन्छ।
सबैको मोबाइलको लाइट बाल्ने सही हुन्छ, देखिन्छ।
सगरमाथा।
यसको होइन, समस्या उताबाट आएको समस्या।
तल लेभलको मान्छे नउठाए बसाइ बसाइ
दक्षिणी वायु हो।
ल एकछिन यताबाट उठ्यो।
अलिकति नक्सा देखिने पुरै देखिने अलिक पछि सर्दिउँ कि
होइन, उठ्यो भने
ब्यानर पनि आओस्।
ताली बजाउनु, ताली बजाउनु। सबै उठाउँदै
पप्पु खै क्यामेरा
यता तलबाट राम्रो आउँछ।
राम्रो
ल एकचोटि यो बोले बेला सबै हटाउनु, एउटा फोटो खिचौँ कि अनि पछाडि जाउँ। सबै हटाउनु त, सबै हटाउनु त एकचोटि।
पछाडिबाट
यहाँ यो फोटो मात्रै फोटो
लिपियाजहरू पल्ट्यो। लिपियाजहरू थोरै मुल्सी राखेको छ। यहाँ अतिक्रमण नगरौँ भनेर
यो गयो यताबाट जोगाउँ।
गुनासो आयो कि चुच्चो कमायो अरे।
चुच्चो दाइले धेरै नै निकालिदिनु भयो क्या।
कहिले हामीले नै अतिक्रमण गरेको।
सुनखोली सन्धितिर गइयो क्या भने कि सतलजतिर।
सज्जन पुग्यो कि पुगेन?
फोटोग्राफी दिउँ त।
खै कहाँ गयो सज्जन?
हजुर।
होइन, तान्ने नि होइन।
अन्त वरै आयो।
पुरै पल्याएको छ।
गयो सबै। ल
लिम्पियाधुरा चाहिँ केही गरी पनि नमर्ने।
यो फिर्ता हुने देख्छ।
ल भयो है।
स्वागत धन्यवाद एकैचोटि भयो क्या।
भाइ।
लागेर कफी खुवाउने हेर्नुहुन्छ भन्ने
यो नगरपालिका मात्रै हो।
तर हेर्नु भएन
बाल्दिने चाहिँ
सर नमस्ते।
हावा बन्द भयो त।
त्यो बच्छ होला त्यो।
किन उठाएर भनिदिन्छ नि ल।